फिफा विश्वकप 2026 को नकआउट चरणको 32 टोलीको टुङ्गो लगाइसकेको छ र तिनका प्रतिद्वन्द्वीहरू पनि फिक्स भइसकेका छन्। स्वाभाविक रूपमा युरोप र दक्षिण अमेरिकी टोलीहरू अगाडि आए र सरप्राइजिङली अफ्रिकी टोलीले यसपालि धुम मचायो भन्दा फरक पर्दैन। 10 मध्ये 9 टोली नकआउट चरणमा प्रवेश गर्न सफल भयो। एसियाको लागि चाहिँ दुःखद रह्यो, जम्मा 2 टोली मात्र एसियाबाट माथि उक्लिन सफल भएको छ। हिजो राति र आज बिहानका खेलहरू तपाईँले हेर्नुभयो होला। अर्जेन्टिनाका मेसी, लुका मोड्रिच, त्यसै गरी ह्यारी केन इङ्ल्यान्ड र रोनाल्डोको खेल तपाईँले हेर्नुभयो होला, त्यसको हामी चर्चा गर्नेछौँ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमका मुख्य प्रायोजक रहेको छ रेड बुल भने सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। कार्यक्रमको सुरुवात गरौँ हाम्रा पाहुनाहरूको परिचयबाट। हाम्रा नियमित खेल विश्लेषक सञ्जीव मिश्र हामीसँग हुनुहुन्छ भने आजका विशेष पाहुना हुनुहुन्छ सशस्त्र प्रहरी बल APF का पूर्व आइजिपी राजु अर्यालजी। स्वागत छ तपाईँलाई। तपाईँ त अब फुटबलमा पनि निकै नजिक हुनुहुन्छ, नेपाली फुटबलसँग त हामी धेरैचोटि पनि नजिक नजिक भएर हामीले तपाईँलाई फुटबल रङ्गशालामा देख्यौँ होइन। अब सुरुवात गरौँ आज हिजो रातिको खेल अथवा आज बिहान भनौँ न, अर्जेन्टिना र अल्जेरिया। धेरैले एउटा प्रश्न के गर्यो भन्दाखेरि मेसी जो फर्स्ट इलेभेनमा आएन, उसको त यो अन्तिम विश्वकप हो नि, अब प्रोभाब्ली अब अर्को विश्वकप खेल्ला जस्तो त अब एकदमै गाह्रो छ होइन। सुरुवाती इलेभेनमा आएको भए त रेकर्डमाथि रेकर्ड हुन्थ्यो नि, पेनाल्टीको अवस्था थियो। कस्तो लाग्यो तपाईँलाई?
धन्यवाद। अब मेसीको मात्रै राम्रो होस् अथवा मेसीले चाहिँ रेकर्ड धेरै धेरै कायम गरोस् भन्ने फ्यानहरूको इच्छा चाहिँ त्यही थियो। मेरो पनि त्यही इच्छा थियो, आइदिए हुन्थ्यो भन्ने थियो। अब मेसीको किन यस्तो मान्छेहरू फ्यान हुन्छ, किन मान्छेले मन पराउँछ भन्दाखेरि उसको यही कारणले गर्दा मलाई लाग्छ, मैले आधिकारिक बुझे त छैन, मैले बुझेसम्म अब नयाँ खेलाडीहरूले पनि त्यहाँ मौका पाओस्, खेल्ने मौका पाओस् र आफूले रेकर्ड बनाउने भन्दा पनि अरू चाहिँ स्ट्राइकरहरू छ, मिडफिल्डरहरू छ, अरूको पनि खेल हेर्न पनि पाइयोस् र उनीहरूले पनि मेसी बिना अस्ति प्रसङ्गमा कुरा भयो, मेसी भयो भने त अर्जेन्टिना को हुन्छ र भन्ने कुरा थियो। त्यो पनि आजको दुईवटा गोलले पनि देखियो नि। मेसीको त्यही कारणले गर्दाखेरि उसले सबैलाई मौका दियो, क्याप्टेन हो, लिडर हो, त्यो लिडरसिप कसरी गर्नुपर्छ भन्ने चाहिँ त्यो एक्जाम्पल देखाउने, उसलाई आफ्नो रेकर्ड भन्दा पनि
समग्र टोलीको बारेमा सोच्यो मेसीले भन्नुपर्छ। एकदमै राम्रो राम्रो विचार लाग्यो मलाई। तर विश्वकप भनेको त अब महासङ्ग्राम हो, कहिलेकाहीँ मात्र खेल्न पाउँछ र मेसीको जुन रेकर्ड छ, हिजो आज बिहानको गोलपछि 7 खेलमा 7 गोल, 19 गोलको रेकर्डमाथि रेकर्ड होइन, 29 खेलको एपियरेन्स, यस्तो चिजहरू कतिको भ्यालुएबल हुन्छ, यस्तो कुरामा मिस गर्नुहुन्छ जस्तो लाग्छ सञ्जीवजी?
पक्कै पनि राजु सरले भन्नुभएको जस्तै कुरा हो होइन। मेसीले मौका, मेसीले यङ्स्टरहरूलाई पनि, तर मेसीको भन्दा पनि के भने यो स्कोलानी जुन कोच छ होइन, त्यसले चाहिँ व्यक्तिगत रेकर्ड भन्दा पनि तपाईँको टिमको रिजल्टलाई चाहिँ मुख्य आधार माने हुन्छ होइन, मुख्य महत्त्व दिएको हुन्छ। त्यस्तो नर्वेले पनि सबै खेलाडी बेन्चमा राख्यो, हाल्यान्डलाई, यिनीहरूलाई, मेसीलाई पनि मेसीलाई बेन्चमा राख्न मेसीको यो मेसीसँग सल्लाह नगरी चाहिँ राख्न सक्दैन हेर्नुहोस् कोचले, स्कोलानीले त्यो गर्न सक्दैन। तर मेसीले नै यङ्स्टरहरूलाई पनि चान्स दिनको लागि तर प्रुभ पनि गर्यो होइन। तर एउटा कुरा हामीले के पनि बिर्सिनु हुँदैन भने विश्व फुटबल चाहिँ अहिले मेसीबाट मुभ भइरहेको छ हेर्नुहोस् होइन। सन् 2022को वर्ल्ड कप मैले नेदरल्यान्ड र अर्जेन्टिनाको म्याच हेरेँ कतारमा होइन, झन्डै 90% दर्शक चाहिँ अर्जेन्टिनी फ्यान छन्। त्यो अर्जेन्टिनाबाट आएको मात्र होइन, विश्वभरको हेर्नुहोस् होइन। अनि अहिले पनि अमेरिकामा, अमेरिका यो मेक्सिको क्यानाडामा भएको फुटबलमा पनि तपाईँको अर्जेन्टिनी फ्यानहरू विश्वबाट आइराखेका हुन्छ होइन। त्यो फ्यानहरूले अर्जेन्टिनी टिम हेर्न मात्र आएको होइन कि मेसी हेर्न आएको कि। मेसीलाई पहिलो इलेभेनमा नपाउँदाखेरि स्वाभाविक रूपले फ्यानहरू निराश हुनु स्वाभाविक हो।
मैले भन्नु खोजेको चाहिँ जस्तै फर्स्ट इलेभेन पछि दोस्रो हाफमा त आइ नै हाल्यो होइन, पहिलो हाफमा आइदिएर एक दुई गोल गरिसकेपछि सेकेन्ड हाफ त इजी हुन्छ नि, त्यो त तरिकाले जान सकेको भए अझ फ्री हुन्थ्यो। 4-5 गोल पहिल्यै भइसकेको भए त दोस्रो हाफमा छिर्नुको अर्थै रहँदैन थियो।
होइन, जोर्डनको खेलमा कस्तो देख्यो भने पहिलो हाफमा चाहिँ होइन एसियन मेन्टालिटी जुन छ होइन, अर्जेन्टिना भन्ने बित्तिकै अलिक दबाबमा भएको र बल मुभै गर्न नसकेका जस्तो देख्यो। विपक्षीको फाइनल थर्डमा, अर्जेन्टिनाको फाइनल थर्डमा पुग्नै नसकेका देखेर अर्जेन्टिनाले विदाउट मेसी पनि धेरै दबाब गरेको थियो।
धेरै गोलहरू निस्किन्थ्यो। र यदि पहिलो हाफमै 3 गोल या 4 गोल भएको भयो भने मेसी आउँदैन थियो। मैले 50 मिनटमा मेसीले वार्मअप गरेर देखेँ होइन, र 55 मिनटमा चाहिँ जोर्डनले गोल फर्कायो। जोर्डनले गोल फर्काएपछि अब भएन, 2-1 को रिजल्ट भने चाहिँ विनिङ स्टेट विनिङ जुन त्यो छ त्यसलाई कायमै गर्नुपर्छ र अर्को गोल गर्नुपर्छ भन्ने हिसाबले मेसी चाहिँ मैदानमा प्रवेश गरे हेर्नुहोस्। र मेसी किन पनि प्रवेश नगरे हुनसक्छ भने तपाईँको यो विश्वकपमा चाहिँ विगतको विश्वकपभन्दा एक म्याच बढी खेल्नुपर्छ नकआउटमा पनि, र इन्जरी प्रिभेन्ट गर्न र रेस्ट दिनको लागि पनि मेसीलाई स्कोलानीले चाहिँ बेन्चमा राखे। अब नेक्स्ट म्याच केप भर्देसँग छ, त्यो फाइनल हो, त्यो आजको म्याचभन्दा अगाडि नै त्यो डिसाइड भइसकेको थियो। त्यस कारणले गर्दाखेरि बाँकी गोल गर्न रेकर्डको कुराहरू त मेसीलाई त थुप्रै म्याच अझै पनि केप भर्देसँग छ। त्यसपछि जित्यो भने फेरि अस्ट्रेलिया झन् अस्ट्रेलिया र इजिप्टको विजयसँग पर्छ भन्दाखेरि मेसीको त बाटो अझै छ, मौका बाँकी छ।
मौका बाँकी छ। ओके, त्यसो जोर्डन भनेपछि एउटा याद आयो मलाई, राजुजीले पनि हेर्नुभयो होला, जोर्डन नेपालको म्याच जुन रङ्गशालामा भएको थियो नि, 1-1 को बराबरी भएको थियो होइन।
रङ्गशालामा पानी हिलै हिलो भयो एक दिन, एक
त्यो कस्तो, त्यो सम्झिँदाखेरि कस्तो लाग्छ, जुन देशमा हामीले 1-1 ड्र गरेको थियो त्यो अहिले वर्ल्ड कप खेलिरहेछ।
ठ्याक्कै सम्झाइदिनु भयो। अनि उता मेसीसँग ठ्याक्कै लिङ्क गर्दाखेरि नेपालले पनि जोर्डनसँग हामीले 1-1 गरेको नि त यहाँ। अझ मलाई लाग्छ हाम्रो एउटा मिस पनि भएको छ त्यहाँ
हो, सन्तोष सफलको लास्ट मोमेन्टमा।
है। अनि उसले पनि जित्ने अवस्था पनि थियो, ड्र नै हामीले चाहिँ जित मानेर हामी खुसी मनाएर हिँडेको त्यो बेला रङ्गशालादेखि। त्यो जोर्डनले आज मेसीको टिमलाई गोल हान्यो, हारजितको कुरा मैले भनिनँ, गोल हान्यो भन्दाखेरि यो सबैको अहिले 48 देश आएको छ, कति 4वटा नयाँ आएको छैन, 4वटा त न्यू आएको
हो हो हो,
नयाँ
छ भने यो हाम्रो देशको लागि पनि गर्न सक्यो, अलिकति चाहिँ केही गरिदियो भने त्यो ठाउँ पुग्न टाढा छैन, ठड्डीमै जान सकिन्छ भन्ने कुरा पनि हो।
सकिन्छ।
त्यो मलाई बिहान फिल भएको थियो, त्यो सम्झना
जोर्डनले खेलिरहँदाखेरि गोल गरिरहँदाखेरि इतिहासकै पहिलो गोल रहेछ र जोर्डनले अर्जेन्टिनासँग खेल्नु भनेको त उनीहरूको लागि ड्रिम जस्तै भयो होइन।
ड्रिम भयो नि।
होइन, मेसीको कुरा गर्दाखेरि अब राज सरले मेसीको म्याच उहाँले पनि त्यो कोपा अमेरिका, मलाई लाग्छ कोपा अमेरिकामा हेर्नुभयो होइन, कस्तो लाग्नुभयो त कोपा अमेरिकाको मेसीको म्याच तपाईँले प्रत्यक्ष रूपमा हेर्दा?
कोपामा हो त्यो मेरो त्यो एउटा ड्रिमै थियो, म बार्सिलोना जान्छु भनेको म्याच हेर्नु पाइयो, जबको उलिस गर्दा त्यो पनि पाइएन। त्यो बल्ल बल्ल त्यो कोपा अमेरिका फाइनल चाहिँ चिलीसँग मिलेको थियो, त्यो गरेर हेरेँ। अब त्यो चाहिँ मैले फुटबल हेर्ने भन्दाखेरि पनि मेरो एचिभ, मेरो एम आफ्नो चाहिँ पुरा भएको, त्यो गोल हेर्ने भन्दा पनि यो गोल चाहिँ मेरो पुरा भएको भनौँ न। मेसीको गेम मैले लाइभ हेर्न पाउने भने त्यो खुसी भयो। त्यसमै चाहिँ एकदम रमाएर
उपाधि पनि जित्यो क्यारे होइन त्यो बेला?
कोपा जित्यो, कोपामा जितेको,
हो, कन्टिन्यू थियो।
जिताएर आएको
होइन, मेसी हेर्नको लागि त कस्तो हुँदो रहेछ कि आज अर्जेन्टिना र जोर्डनको म्याच भइराख्दाखेरि मैले केही दर्शकले चाहिँ प्ले कार्डमा लेखेका देखेँ, "We sold our camel for these tickets" भनेर लेखेको छ कि हामीले उँट बेचेर पनि होइन यो फुटबल हेर्न यहाँसम्म आयौँ, अर्जेन्टिना र मेसीको, अर्जेन्टिना र जोर्डनको म्याच हेर्न भन्ने किसिमको थियो।
देखाएको छ क्यामेल भन्नु त हो,
त्यसैले मेसीलाई र अर्जेन्टिना हेर्नलाई विश्वव्यापी रूपमा यो संसारबाट नै होइन त्यस किसिमको फ्यानहरूको चाहिँ मुभमेन्ट चाहिँ रहन्छ।
गजब गजब, उनीहरूको इच्छा पुरा पनि भयो, मेसी मैदान आयो पनि गोल पनि गर्यो होइन।
गोल पनि गऱ्यो।
ओके, तर अब यही ग्रुप जेको सबैभन्दा इन्ट्रेस्टिङ म्याचको कुरा गरौँ न, अस्ट्रिया र अल्जेरिया 3-3 को ड्रामा, लास्ट मोमेन्टमा चाहिँ इन्जुरी टाइममा 2 गोल, यसले गर्दाखेरि चाहिँ दुइटै टिम चाहिँ इन चाहिँ भयो, नकआउट चरणमा प्रवेश गर्न सफल भयो।
राम्रो।
यो खेलबारे
अस्ट्रिया र अल्जेरिया होइन, अल्जेरियाले राम्रै पर्फर्म गरेर आएको थियो होइन, र अस्ट्रियालाई जुन त्यो पनि गोल पनि कति 3-3मा अब अस्ट्रियाले लिड गरेको थियो, फेरि अल्जेरियाले गर्यो, फेरि अस्ट्रिया ब्याक भयो, त्यो किसिमले फेरि अल्जेरियाले लिड गर्यो, 3-2 भयो। 3-2 कति बेला भयो भने मुख्य इम्पोर्टेन्ट के छ भने मेन इम्पोर्टेन्ट ठाउँ 90 प्लसमा अल्जेरियाले 3मा गोल गर्यो होइन, अलमोस्ट म्याच सक्यो भनेर, तर हार मानेन कि अस्ट्रियाले।
90+3
अस्ट्रियाले 90 फुटबलको ब्युटी त्यहीँनिर छ कि 90+3मा गोल खाँदाखेरि पनि विपक्षी टिमले चाहिँ हार मानेन, अस्ट्रियाले फाइट गर्यो र 90+5, 90+6मा विदिन केही सेकेन्ड मात्र बाँकी थियो, गोल फर्केर बराबरी भयो, दुवै टिम विसल बज्यो, दुवै टिम गयो।
हुइसल पनि बज्यो, दुवै टिम इन भयो। अब यहाँनिर एकदमै चर्चाको विषय के भइरहेछ भन्दाखेरि होइन, जस्तै अब बेस्ट अफ थर्डको जुन 8वटा टोली जान्छ नि यसपालि, अब अस्ट्रिया अल्जेरिया दुइटैले 3-3 गोलको बराबरी खेल्दाखेरि यतापट्टि इरान दक्षिण कोरियाहरू आउट हुनु पर्यो। यो 48 टिम र बेस्ट अफ थर्डले गर्दाखेरि चाहिँ सुरु सुरुमा एबिसिडीमा खेल्नेहरूलाई चाहिँ घाटा भयो, पहिला चाहिँ खेल खेलिसकेका हुन्छ। अब लास्ट लास्टमा जेकेएलतिर खेल्नेहरूलाई चाहिँ अपोनेन्टको बल गोल हेरी हेरिकन चाहिँ खेल्न पायो कि त्यो एडभान्टेज त यसपालि रह्यो नि। यो त डिबेटको विषय हुन्छ विश्वकपमा त यो।
भोलि फिफाले अध्ययन गरेर यसलाई चाहिँ होइन भोलिको दिनमा चाहिँ यसमा केही सुधार गर्न सकिन्छ, गर्छ होला मलाई जहाँसम्म लाग्छ होइन। किनभने बेस्ट यो 8वटा जुन थर्ड प्लेसको टिमहरू जानेमा चाहिँ अब सुरुको ग्रुपकोहरूको म्याच हेरेर सेनेगलले 5 गोल गर्यो इराकलाई होइन, 5 हुने बित्तिकै उसले +2 भयो, इरान र साउथ कोरियालाई पछाडि पार्यो।
पछाडि पार्यो।
अब आजको म्याच पनि यति गोल गऱ्यो भने म क्वालिफाइड हुन्छु भन्ने थियो। इरान त्यो 4-2 भएर हार्या भयो भने इरान क्वालिफाइड हुन्थ्यो होइन। र त्यसमा चाहिँ ड्र भएको भए यो के अल्जेरिया हार्या भयो भने क्वालिफाइड हुन्थ्यो, तर ड्र भयो भने अल्जेरिया ड्र भयो भने त्यो हेरेर रिजल्ट हेरेर बाँकी समूहकोले चाहिँ रिजल्ट हेरेर खेल्न पाउने भयो कि तपाईँको पछिल्लो टिमले।
दुइटै टिम गयो, पछिल्लो टिमले त एडभान्टेज चाहिँ भयो।
त्यस कारणले गर्दाखेरि यो 48 भएर यो फर्मेटमा चाहिँ यो डिफिकल्टिजहरू यो टेक्निकल पार्टमा चाहिँ यो डिफिकल्ट गाह्रोपना, अब घाटा त नभनौँ, यो गाह्रोपना यो अप्ठ्यारोपना चाहिँ देख्यो हेर्नुहोस् यसमा।
राजुलाई नै सोधौँ, जस्तै अब इरानले के भन्यो भन्दाखेरि, जस्तो इरानलाई त अब ठ्याक्कै आउट भयो कि आजको रिजल्टले, इरानको क्याप्टनले के भन्यो भन्दाखेरि एक त हामीलाई भिसामै प्रब्लम गरायो होइन, त्यसपछि अब म्याचको दिनमा मात्र अमेरिका छिर्ने, त्यसपछि फेरि फर्किहाल्नु पर्ने होइन, र फिफा र अमेरिकाले मिलेर हामीलाई हराउनु खोजिरहेको छ, बरु हामीलाई जाऊ भने हामी गइदिन्थ्यौँ भने यत्रो ठुलो अन्याय किन भन्छ, इरानमाथि अन्याय भयो जस्तो लाग्दैन?
अब त्यस्तो देशकै हिसाबले फिफाले त त्यस्तो नगर्ला, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा हुन्छ। गरेर रहेछ भने त्यो उसले भोग्छ, भोलि इन्भेस्टिगेसन हुन्छ सबै कुराहरूको। तर अहिले तपाईँले गरेको कुरा यो चाहिँ मेरो हिसाबमा यो उनले जानी जानी गरेको होइन होला, ट्रायल गरेको, पहिलोचोटि भयो 48 देशले खेलेको, थर्ड कन्ट्री तेस्रो हुने 8जनालाई राख्नुपर्ने, यो ट्रायल गरेको कुरा यो तत्काल रिभ्यू हुन्छ।
हजुर हजुर
मलाई लाग्छ कहीँ अपिल गर्यो, कोर्टमा गयो भने यो कुरा लाग्छ, यो गर्नै मिल्दैन। किनभने टाइम त हामीले चाहिँ एउटै टाइममा चाहिँ खेलाउनेको के सबै चाहिँ एउटै टाइममा गर्नुपर्छ, अदरवाइज यो त जानको जान त्यो मान्छे उनीहरू भिक्टिम भएको हो त्यो कन्ट्रीहरू जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
त्यो गर्नु हुँदैन, रिभ्यू त हुन्छ यो।
यो प्रक्रिया चाहिँ होइन 1986बाट 1994सम्म गर्दाखेरि 1990मा एउटा ग्रुपमा इङ्ल्यान्डको ग्रुपमा के भयो भने सबै म्याच 6वटा म्याचमा 5वटा म्याच बराबरी भयो होइन। यो 5वटा म्याच बराबरी भएपछि सबैको एउटा म्याचको मात्र रिजल्ट आयो। त्यो बेलामा जित्नेले 2 पोइन्ट र बराबरी हुँदा 1-1 पोइन्ट पाउँथ्यो। अनि यसलाई चाहिँ रिभ्यू, राजु सरले भन्नुभएको छ, यसलाई रिभ्यू गरेर चाहिँ होइन अब म्याच जित्दा 3 पोइन्ट र बराबरी हुँदा 1-1 पोइन्ट, हार्दा 0 भन्ने त्यस किसिमले। अब अहिले पनि यहाँ समस्या देखे पनि पक्कै अब इरानको यहाँले जुन सम्झाउनु भयो, इरानको केसमा चाहिँ इरान यस्तो टिम रह्यो कि यस्तो राजनैतिक होइन हरेक दबाबबाट त्यहाँ पुगेर खेल्न, अब मेक्सिकोमा बसेर अमेरिका आएर खेल्न पर्ने होइन, फेरि मेक्सिको फर्किन पर्ने, त्यो दबाब थियो। त्यो दबाबका बावजुद पनि इरान पराजित भएन, अपराजित टिम भयो, तिनैवटा म्याच बराबरी भयो र झिनो आशा चाहिँ बेस्ट थर्डमा थियो, त्यो भएन होइन। अब त्यो नभएर अपराजित भएर पनि यो बाहिरिँदाखेरि चाहिँ दुःख लाग्नु, अप्ठ्यारो मान्नु स्वाभाविक हो।
तर शानका साथ चाहिँ अब घर फर्किन्छ भनेर भनौँ न हामीले होइन, अपराजित भएर फर्किनु पऱ्यो नि। ओके, हामी ग्रुप के को कुरा गरौँ। पोर्चुगल भर्सेस कोलम्बिया हिजोको हाइलाइट म्याच थियो। जो जित्छ त्यो टिम चाहिँ अब टप भएर जान्थ्यो। बराबरी खेल्यो, दुवैजना सेफ साइड जस्तो देखियो। यसमा के हो, मैले देखेको जुन म्याच मैले हेरेँ, पोर्चुगललाई चाहिँ अलिक बढी नै, रोनाल्डोहरूलाई चाहिँ अलिक बढी नै चाहिँ डिफेन्सिभ एट्याक भयो जस्तो लाग्यो, एकदमै बढी चाहिँ उनीहरूले रक्षात्मक खेला जस्तो लाग्यो मलाई कोलम्बियाले। तपाईँले के पाउनुभयो?
कोलम्बिया, म डेटाले यसो भन्दैन हेर्नुहोस्, डेटाले के देखिन्छ भने तपाईँको कोलम्बियाले धेरै एट्याक गरेको छ, पोर्चुगलको तुलनामा डबल एट्याक गरेको छ। हेर्नुहोस् 24 एट्याक छ भने पोर्चुगलको 13 एट्याक मात्र छ पेनाल्टी। तर अर्को बल पोजिसन झन्डै उस्तै उस्तै हो, बल पोजिसनमा फरक।
रोनाल्डो र पेड्रो नेटोलाई चाहिँ बढी नै उनीहरूले च्यापेर राख्यो, सफलताको कारण त्यो पनि भयो।
रोनाल्डोलाई च्याप्यो भने रोनाल्डोले हिजोको म्याच पनि आजको म्याच पनि 90 मिनटमा 35 पटक मात्र बल टच गर्न पुग्यो हेर्नुहोस्, जम्मा एउटा सर्ट एटेम्प्ट गर्न पुग्यो होइन। रोनाल्डो त्यति कर्नरमा त रोनाल्डो खासै जाँदैन होइन, सेट पिसहरू यताउता पनि कोही पनि देखिएन होइन। रोनाल्डोको त्यो फाइनल थर्डमा जुन एक्टिभनेस हुन्थ्यो त्यो चाहिँ पाएन। त्यसले गर्दाखेरि चाहिँ दबाब के भयो कि उता यो कोलम्बियाको टिमले चाहिँ पोर्चुगलको पोस्टमा चाहिँ दबाब दिन सफल भयो हेर्नुहोस्।
र सर, अब यो जुन जहिले पनि अब विश्व फुटबलमा रोनाल्डो र मेसीको तुलना भइ नै हाल्छ, जसरी यसपालि मेसीले तहल्का मचाइरहेछ होइन, रोनाल्डोले स्ट्रगल गरिरहेछ, कहानी त अगाडि बढाउनै बाँकी छ।
के होला सर यिनीहरूको यो युद्ध?
कहिलेकाहीँ त्यस्तो हुन्छ पनि, फेरि त्यो लक पनि त्यस्तो हुन्छ। अब रोनाल्डोले खेलिरहेको छ बिचरा, अब उसको एज पनि अलिकति बढी भइसक्यो, अनि अलिकति महत्त्वाकांक्षा पनि राख्नुहुन्न।
अलिक टिममेट्स पनि मिलेन, टिम कम्बिनेसनको कुरा नै आइरहेछ।
हो, मेन कुरा त्यही त, लिडरसिपको कुरै त्यही आउँछ। टिम क्याप्टेनले चाहिँ आफू होइन हामी, म होइन हामी भन्नेमा जानुपर्छ होइन। अब जस्तो रोनाल्डो पनि यसपालि लगभग यो लास्ट हो, यो बेला केही म रेकर्डहरू देखाउँछु, यस्तो गर्छु यस्तो गर्छु भनेर नहुन सक्छ। पहिला मेसीले त त्यही परेको थियो नि त, गोलै गर्न सकेन, साउदी अरबसँग हार्यो होइन। त्यो बेला के भने अलिक एक्साइटमेन्ट भएर म यो गर्छु नै भन्यो भने त्यसले कहिलेकाहीँ असर गर्न सक्छ। रोनाल्डोले उसले खेल्न पर्ने कुराहरू खेलिन, तर हाम्रो एक्सपेक्टेसन बढी छ र अनि कम्पेयर गर्छौँ हामी। कम्पेयर गर्ने कुनै खेलाडीको कम्पेयर कुनैमा हुन्न।
हुँदैन।
जस्तो अब केप भर्डीसँग हाम्रो अर्जेन्टिनाको पछि परेको छ भन्ने छ, गेम सजिलोसँग पऱ्यो भन्ने छ, सजिलो होइन नि, सबभन्दा गाह्रो हो नि।
हुँदैन नि।
किन भने दुईवटा दुईवटा वर्ल्ड कप विजेता स्पेन, उरुग्वे, दुईवटा वर्ल्ड कप विजेतासँग रोकेको टिम र अनबिटन होइन त, पहिलो चरण अनबिटन हो नि त,
उरुग्वेलाई रोकेको टिम
हजुर।
केप भर्डी पहिलोचोटि आउँदै पनि त्यस्तो टिमसँग चाहिँ खेल्न सजिलो त छैन, गाह्रै छ। तर ठिक अब अरूले भन्दा चाहिँ यो सजिलो पनि सबभन्दा राम्रो चाहिँ आफूले चाहिँ अपोनेन्ट मिल्ने चाहिँ कन्ट्री केप भर्डे र अर्जेन्टिना जस्तो लाग्यो कि मलाई चाहिँ, त्यो भएर यो गेम मजा हुन्छ।
अर्जेन्टिना। ओके ओके, अब अर्को ग्रुपको कुरा गरौँ, ग्रुप के। कङ्गोले सुपर 2-1 को चाहिँ विजय प्राप्त गर्यो उज्बेकिस्तान विरुद्ध र सुपर के अरे राउन्ड अफ 32मा प्रवेश गर्यो। कङ्गो त
यसमा अब कङ्गोको जित भन्दा पनि म एज ए एसियनको हिसाबमा चाहिँ कङ्गोले ड्र गरे भयो भने, कङ्गो हार्या भयो भने इरान क्वालिफाइड हुन्थ्यो होइन, साउथ कोरियाको चान्स हुन्थ्यो। त्यसैले म त त्यो म्याचमा त्यसरी वेट गरिरहेको थिएँ। तर कङ्गोको पर्फर्मेन्स चाहिँ कमब्याक चाहिँ ब्रिलियन्टली कमब्याक गरे हो। पहिलो हाफमा पछाडि परे पनि दोस्रो हाफमा जुन कमब्याक गरेर चाहिँ कङ्गोले चाहिँ अफ्रिकन टिम चाहिँ एकदम फाइटिङ स्पिरिट बोकिया हुन्छ। र यो विश्वकपको 48 राष्ट्रको जुन संरचना छ, जुन 48 राष्ट्र भएको छ, यसको त सबैभन्दा धेरै फाइदै र अफ्रिकाले गरेको छ।
अफ्रिकाले लियो,
10मा 9 भने सेकेन्ड राउन्ड जाने 90% सक्सेस युरोप र यो दक्षिण अमेरिकाको भन्दा पनि धेरै भएको छ होइन।
साउथ अमेरिका भन्दा।
त्यस कारणले गर्दाखेरि अफ्रिकनहरू टहडा छ। यो दोस्रो चरणमा गएको कारणले गर्दाखेरि भोलिको दिन पनि अफ्रिकन फुटबलको भविष्य चाहिँ राम्रो हुन्छ। किनभने यो दोस्रो चरणमा राम्रो गर्न सक्यो भने युरोपको बजारमा चाहिँ अहिलेभन्दा पनि धेरै खेलाडीहरूलाई स्थान पाउँछ। त्यस कारणले गर्दाखेरि कङ्गोको विजय, कङ्गोको फाइटिङ जुन स्पिरिट छ एकदम राम्रो।
र ग्रुप एलको अन्तिम खेलको कुरा गरौँ, इङ्ल्यान्ड भर्सेस पनामा। ह्यारी केनले गोल गर्यो र गेरी लिनेकरको 10 गोलको रेकर्ड ब्रेक गर्यो। विश्वकपमा 10 गोल ह्यारी केनको 11 गोल पुग्यो अब होइन।
11 गोल भयो
स्टारहरू चम्किने क्रममा चाहिँ एकदम नजानिदो तरिकाले इङ्ल्यान्ड पनि अगाडि आइरहेको छ नि होइन।
आएछ। इङ्ल्यान्डको राम्रो छ, हेरिकेन पनि राम्रो छ। इङ्ल्यान्ड टिम त्यसै चाहिँ अब विश्वको त्यत्रो क्लबहरूलाई खेलाएर एउटा फुटबलको लागि त रोजगारी दिने हिसाबले त एउटा हब बनायो नि त होइन, त्यो त गरेको छ राम्रो।
पनामा पनि अलि विक भएर हो कि
पनामा जति एक्सपेक्ट गरे अब त्यस्तो विक चाहिँ थिएन, क्लासकै पर्फर्म गरेको थियो होइन। तर अब योभन्दा 2018 को विश्वकपमा पानामा र इङ्ल्यान्डकै भेट भएको थियो, 6-1 भएको थियो, ह्यारी केनले ह्याट्रिक गरेको थियो। तर आज पनि ह्यारी केनले चाहिँ प्रुभ गर्यो कि होइन, क्रुसियल मोमेन्टमा चाहिँ ह्यारी केनको हेड चाहिँ ह्यारी केनले चाहिँ गोल गर्न सक्छ भन्ने चाहिँ। र बेलिङ्गमको जुन गोल थियो त्यो राम्रो थियो, सुपर्ब थियो।
सुपर थियो त्यो भली
र ब्लक गर्दा गर्दै पनि बल यो किक गर्न सफल भएर गोल भयो होइन। र एउटा कुरा चाहिँ इङ्ल्यान्डको कोचले चाहिँ के खेलाडीहरू चाहिँ प्रत्येक म्याचमा चाहिँ चेन्ज गर्दै खेलायो। अब रासफोर्ड खेलाएको थियो हिजो होइन लेफ्ट विङ्गरमा, अब योभन्दा अघिल्लो म्याचमा रासफोर्ड बेन्चमा थियो र केही र प्लेयरको पोजिसन पनि चेन्ज गरेको छ। अब केही म्याचमा
बेलिङ्गम।
बेलिङ्गम नम्बर 10मा थियो भने कुनैमा नम्बर 9मा, आज मलाई लाग्छ एट्याकिङ मिडफिल्ड डिफेन्सिभ मिडफिल्डमा राखेको थियो। त्यो किसिमले चेन्ज चाहिँ गरेको छ।
ओके, अब हामीले हिजो राति र आज बिहानको खेलको चर्चा गऱ्यौँ। अब हामी अर्को एउटा सेगमेन्टतर्फ लाग्छौँ।
फुटबलको महाकुम्भ फिफा विश्वकप 2026 अब झनै रोमाञ्चक मोडमा पुगेको छ। 48 टिम, 3 देशको भव्य आयोजना अनि बेस्ट अफ थर्डको थ्रिल। कुल 104 मध्ये 72 खेलको हडकम्पपछि अब सुरु हुँदैछ do or die, अर्थात् अन्तिम 32को महासङ्ग्राम। आज हामी समूह चरणका ती 72 खेलले दिएका ब्लकबस्टर मोमेन्टहरूको चिरफार गर्दैछौँ। पहिलो, मेस्सी र डेम्बेलेको क्रेजी कीर्तिमानी ह्याट्रिक।
समूह चरणमा कसैको जादु चल्यो भने त्यो हो अर्जेन्टिनी जादुगर लियोनल मेसी र फ्रेन्च बुलेट ओस्मान डेम्बेले। डेब्यू गरेको 20 वर्षपछि आफ्नो छैटौँ विश्वकपमा ह्याट्रिक ठोक्दै मेसीले आफूलाई इतिहासकै सर्वाधिक गोलकर्ताको ताज मात्र पहिराएनन्, आफूलाई साँच्चै गोट साबित गरे। उता डेम्बेलेको रफ्तार अनबिलिभेबल। लगातार च्याम्पियन्स लिग जितेको कन्फिडेन्ससहित आएका डेम्बेलेले इतिहासकै छोटो समयमै ह्याट्रिक हानेर तहल्का मचाए। अझ भनौँ, सन् 1954 पछि पहिलो हाफमै विश्वकपले देखेको यो पहिलो ह्याट्रिक थियो। बालन डिओर विजेता मेसी र फर्ममा रहेका डेम्बेलेले फ्यानको पैसा पुरै असुल गरिदिएका छन्। दोस्रो, गोल्डेन बुटको कट थ्रोट रेस, कहाँ छन् रोनाल्डो? समूह चरण सकिँदा गोल्डेन बुटको रेसले पारो तताएको छ। 5 गोलसहित मेसीले अग्रता लिइरहँदा उनलाई सासै फेर्न नदिने गरी पछ्याइरहेका छन् 4-4 गोल गरेका Kylian Mbappe, Ousmane Dembele, Vinicius Junior र गोल मेसिन एर्लिन हालान्ड। आफ्नो अन्तिम विश्वकपलाई उपाधिसँगै बिड मार्ने दाउमा रहेका क्रिस्टियानो रोनाल्डो नि मात्र 2 गोलका साथ उनी टप 5 बाहिर छन्। के CR7ले नकआउटमा बाउन्स ब्याक गर्लान् त? तेस्रो, केप भर्डेको डेभिड भर्सेस गोलियात बहादुरी। 48 टिम बनाएर विश्वकपको स्तर खस्कियो। प्रतियोगिता अघिका यी आलोचनाहरूलाई केप भेर्डेले मैदानमै थन्काइदिएको छ। प्रतियोगिताकै सबैभन्दा कम जनसङ्ख्या भएको यो डेब्युटेन्ट राष्ट्रले पूर्व विजेता तथा लामिन यामल जस्ता स्टारले भरिएको स्पेनलाई गोलरहित बराबरीमा रोकेर सनसनी नै मचायो। सानो देश तर मुटु भने पहाड जत्रो। केप भेर्डेको यो प्रदर्शन साँच्चकै गुजबम्स ल्याउने खालको थियो। चौथो, उरुग्वेलाई सक, इजिप्टले रच्यो इतिहास। विश्वकपको पहिलो च्याम्पियन दुई पटकको विजेता उरुग्वे समूह चरणबाट आउट। 23औं संस्करणसम्म आइपुग्दा उरुग्वेको यो पतनले फुटबल पण्डितहरूलाई नै स्तब्ध तुल्याइदिएको छ। तर दुःखको यो खबरबीच अफ्रिकी राष्ट्र इजिप्टले भने पहिलोपटक नकआउट चरणमा पाइला टेक्दै नयाँ इतिहास कोरेको छ। पाँचौँ, दिमागै हिलाउने अपसेटहरू। फुटबलमा अपसेट नभए त्यो विश्वकप नै के भयो र? कसले सोचेको थियो होला र इक्वेडरले 4 पटकको च्याम्पियन जर्मनीलाई 2-1ले ढलाउँछ भनेर। दक्षिण अफ्रिकाले एसियन जाइन्ट दक्षिण कोरियालाई 1-0ले स्तब्ध पार्दा घरेलु दर्शकको अगाडि अमेरिका टर्कीसँग 3-2ले लत्रियो। अनि जर्मनीलाई हराउने त्यही इक्वेडरलाई कुरासाओ जस्तो सानो टिमले 1-1को बराबरीमा रोक्ला भनेर कसैले पनि सायद कल्पना गरेको थिएन होला। अब नकआउट चरण झनै अनप्रेडिक्टेबल हुँदैछ। एक गल्ती भयो कि टिकट सिधै घरको। यो महासङ्ग्राममा अब कसले मार्ला त बाजी?
तपाईँले हेर्नुभयो होइन, वर्ल्ड कपमा त एकपछि अर्को कथा कहानीहरू बनिरहेकै छ र यो वर्ल्ड कप चलिरहँदाखेरि पनि नेपालकै अलिक प्रसङ्गमा कुरा गर्न मन लाग्यो कि वर्ल्ड कप एक यस्तो हाइप लिइरहँदाखेरि नेपाली फुटबलले पनि एक खालको चर्चा पायो, तर नेगेटिभ होइन, फिफाले इतिहासमा पहिलोचोटि निलम्बन लगायो।
हजुर।
यो विषयमा तपाईँसँग मलाई अलिक जान्नु मन लाग्यो।
अब मैले टेक्निकली त धेरै कुरा बुझ्दिनँ यो, तर अर्को इन्टरनेसनल एउटा अर्गनाइजेसनले हाम्रो नेसनल अर्गनाइजेसन जो फुटबलको लागि के गर्छु भनेर सबैजना लागिरहेको थियो, यो निलम्बन गर्नु र त्यो वातावरण ल्याउनु चाहिँ त्यो राम्रो अवस्था पक्कै पनि होइन। यो त त्यही मैले भने यो वर्ल्ड कप हेर्दा हेर्दै फिफाले हाम्रो एन्फालाई निलम्बन गर्यो भनेपछि हामी नेपाली हाम्रो अहिलेको युथहरू जो चाहिँ फुटबल खेलेरै चाहिँ एउटा के गर्छु भन्ने मान्छेलाई त यो ठुलो धोका भयो नि। यो राज्यले दिएको, एन्फाले दिएको, यो युथप्रति गरेको विश्वासघात हो। यो चाहिँ तत्काल राज्यले चाहिँ हामीले एक्सन लिनुपर्छ जस्तो लाग्छ मलाई।
अलिक दुःखदै भयो है नेपाली फुटबलको लागि चाहिँ।
धेरै दुःखद, धेरै दुःखद। हामी त फुटबलको हेरेर फुटबलबारे कुरा गर्न पनि लाज हुने अवस्था छ नि। कसैले तेरो देशको एन्फा यस्तो छ त फुटबलको कुरा गर्छस्, त यसको फ्यान बन्छस् भन्यो भने के जवाब दिने हामीले? यो लाज हुन्छ। यो त गभर्मेन्टले पनि हेर्नुहोस् यो कुरामा।
तपाईँ अब आइजिपी हुनुहुँदाखेरि होइन, तपाईँको कार्यकालमा भनौँ न नेपाली फुटबलमा एपिएफको योगदान होइन, थुप्रै चिजहरू तपाईँहरूले गर्नुभएको थियो होइन। अब एपिएफमै यत्र पुरुष महिला खेलाडीहरू छन् फुटबलकाहरू, उनीहरूको पनि त खुम्च्यो नि होइन अब दायरा त।
खुम्च्यो नि, महत्त्व त बुझ्नु पर्ला। जस्तो यसपालि मैले बजेटमा सुने, यो बजेट भाषण आयो होइन, राम्रो नर्सिङ गर्नेलाई बेलुका गरेको डबल तलब कि के भनेको थियो नि, त्यस्तै खेलाडीहरूलाई इन्सेन्टिभ सेन्ट्रल लेभलबाट केही न केही बोलिदिनुपर्छ नि त।
हो।
त्यो सबैतिर बिर्सिए जस्तो लाग्छ मलाई। अब यस्तो नर्मल रूपमा गर्ने त सबैले गरिरहेको हुन्छ। अब हाम्रो महिलाको त्यो क्रिकेटको भलिबलको खेलाडीहरू कस्तो कस्तो चाहिँ स्टारमा सबै कोही अस्ट्रेलिया गयो, कोही कहीँ गयो, यहाँ बाँकी छैन, अपर्च्युनिटी नपाएर यहाँ बस्छ। अब फुटबलमा त्यस्तै भइरहेछ भने भनेपछि यो यदि फुटबलमा यो त मान्छे गहना पनि हो नि त, युथहरू देशै बस्ने मेरो देशमा बस्छु भन्नको लागि फुटबल राम्रो भयो भने पनि बस्छ। यसको लागि एउटा पोलिसी बनाएर थोरै हेरिदियो भने राम्रो हुन्छ।
तपाईँले अपर्च्युनिटीकै कुरा गर्नुभयो, जस्तै अब एपिएफमा जस्तै अब साम्बा भयो होइन, प्रिटी जस्तो खेलाडीहरू जुन विदेशमा गएर प्रोफेसनल फुटबल खेल्दा छ नि, र एउटा क्लब हुन आउने अरू क्लबमा खेल्न नपाउने हो, त्यस्तो बाटो चाहिँ तपाईँले खोलिदिनु भयो नि होइन त्यतिखेर?
बाटो त मैले खोलिदिएको, किन खोलिदिएको, उनको पदको उनको चाहिँ महिनावारी पारिश्रमिक यहाँ हेर्ने भने लाजमर्दो हुन्छ होइन। त्यो हिसाबले उनले इन्टरनेसनल उसमा हाम्रो नेपाली गएर त्यहाँ खेल्न सक्छ भने अरू कुरा हामी बिर्सिदिनुपर्छ भनेर छोडिदिएको पनि अलिकति त्यो नरम पनि भएर त्यो बाटोहरू त्यो चाहिँ सोचाइ सबैले राख्नु पऱ्यो। अब मैले त एउटा सानो अर्गनाइजेसनको हिसाबमा गर्दाखेरि धेरै गर्न सक्ने हुन्न, गभर्मेन्टले यसमा गऱ्यो भने हाम्रो मान्छेहरू धेरै तगडा छ, धेरै राम्रो छ, क्रिकेटमा हेर्नु पनि राम्रो गरिरहेको छ, सबैमा राम्रो छ, तर माया गर्ने मान्छे पनि छैन, विश्वास गर्ने पनि छैन। अनि यो एन्फा अब सरी सरी हुनु चाहिँ एन्फा यो पोलिटिकलदेखि लिएर हरेक बर्बाद भयो, गर्न नसक्ने नजान्ने, अनि त्यो सुधार्नुपर्छ।
अब एउटा यही प्रश्न म सोधिहालेँ, अब चाँडै नै एन्फाको ब्यान लिफ्ट पनि हुनसक्छ भन्छ होइन, के भइदियो भने चाहिँ यो चाँडोभन्दा चाँडो लिफ्ट हुन सक्ला? अलिकति सुझाव।
गभर्मेन्टले हामी यो गर्छ, तैँले के खोजेको हामी यो गर्छौँ भनेर एउटा स्पष्ट रोड म्याप दिनु पऱ्यो फुटबलको, फिफालाई दिनुपर्छ।
फिफालाई त्यो भयो भने चाहिँ चाँडै लिफ्ट हुन सक्ला।
के दिनुपर्छ, हामीले यो गल्ती गरेको थियो हामी यो गर्दैनौँ भनेर भन्नुपर्छ, के भने हामीले गल्ती गरेको छ भने लड्नुपर्छ, दुईवटा चिज गर्न सक्नुपर्छ, चुप लाएर बसेर हुन्न।
चुप लाएर बस्यो भने त यो निलम्बनको निलम्बन लामो समयसम्म जाने भयो।
निलम्बन के छ र, झन् त्यस्तो पेलिदिन्छ नि त।
अब आजबाट नकआउट चरण सुरु भयो होइन, आज बेलुका एउटा मात्र म्याच छ, क्यानाडा भर्सेस दक्षिण अफ्रिका। यो क्यानाडा सह आयोजक राष्ट्र, दक्षिण अफ्रिकाले एकदमै राम्रो उपविजेताको रूपमा चाहिँ नकआउट चरणमा आएको। दुवै टोली पहिलो पटक नकआउट चरणमा पुगेको, दुवै टोलीको लागि यो विन चाहिँ त्यत्तिकै पनि इतिहास हुनेवाला छ। तर यहाँनिर एउटा चाहिँ यो जुन रुल छ, जुन पहिले बनाएको नियम छ, त्यो अनुसार चाहिँ अब क्यानाडा सह आयोजक भएर पनि क्यालिफोर्नियामा आएर खेल्नु पर्यो, अमेरिकामा आएर खेल्नुपर्छ होइन, कस्तो होला यो खेल?
पक्कै पनि अब यो खेलमा अमेरिका अब ग्रुपको त को विनर हुन्छ, को हुन्छ, कुन पोजिसनमा पर्छ थाहा हुँदैन, त्यसको फिक्सर त पहिल्यै नै पब्लिस भइसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि अब होस्ट कन्ट्री सह आयोजक भएर पनि अर्को ठाउँमा गएर अन्य मुलुकमा गएर यो अमेरिका गएर खेल्न पर्दाखेरि फ्यानहरूलाई टिमलाई एक किसिमको गाह्रोपना त हुन्छ होइन। तर अब तैपनि क्यानाडा चाहिँ होइन, जुन किसिमको यो विश्वकपमा क्यानाडाको खेल प्रदर्शन जस्तो किसिमको थियो त्यो चाहिँ अझ सुधार हुन्छ आजको म्याचमा चाहिँ। दक्षिण अफ्रिकालाई चाहिँ दबाबमा, दक्षिण अफ्रिकाको डिफेन्स अर्गनाइज भएर दक्षिण अफ्रिकाले पछिल्लो म्याचहरूमा जसरी प्रभावशाली प्रदर्शन गरे होइन, त्यही प्रदर्शन दोहोऱ्याउँदाखेरि पनि अझ क्यानाडाले डोमिनेट गर्छ जस्तो लाग्छ मलाई।
क्यानाडाले अब 6-0 को बिच एकदमै इफेक्टिभ विन थियो होइन। क्यानाडा र दक्षिण अफ्रिकालाई यसो हेर्नु पर्दाखेरि तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? एउटा अफ्रिका, एउटा चाहिँ सह आयोजक राष्ट्र,
एउटा अमेरिका अब गेम एट्याकिङ काउन्टर जाने र एउटा टिमवर्कमा क्यानाडाको एउटा त्यो टिम स्पिरिट एकदम राम्रो छ जस्तो लाग्छ। अब साउथ अफ्रिका चाहिँ परम्परागतै छ, यसपालि आउँदा नयाँ स्ट्राटेजीका साथ नयाँ हिसाबले आएको छ जस्तो मलाई लाग्दैन। त्यसो अब गेम त अलिकति लकमा पनि भर पर्छ, तर क्यानाडाको बढी गोल गर्ने राष्ट्रमध्ये पनि छ नि त, त्यो हिसाबले गर्दाखेरि चान्स बढी छ।
धेरै हो।
अनि गेममा कन्फिडेन्ट हुन्छ, क्यानाडाले कन्फिडेन्ट छ, कन्फिडेन्ट भएको मान्छेले अफेन्सिभ हान्छ, अनि अलिक कन्फिडेन्स भएको चाहिँ डिफेन्स गरौँ, ड्र गरौँ, अनि त्यसपछि चाहिँ पेनाल्टी सुटआउटमा जाउँ भन्ने हो।
गएर
त्यसकारण कन्फिडेन्ट भएको मान्छेले अलिकति उनी
क्यानाडा अगाडि छ। फेरि अमेरिकाले के पनि गरिदिएको छ भन्दाखेरि अब यो होस्ट कन्ट्री जुन क्यानाडा, मेक्सिको र अमेरिका छ, यो एकदमै सहज बनाइरहेछ, नजिक पनि छ भने थुप्रै क्यानाडियनहरू चाहिँ अमेरिकामा आएर यो खेलमा चाहिँ होम एटमोस्फियरको रूपमा चाहिँ I mean कि सह आयोजककै रूपमा चाहिँ अमेरिकालाई पनि आफ्नो होस्ट
प्रवेश गर्न पाइन्छ।
प्रवेश गर्न पनि पायो।
गर्न सक्छ होला।
अब त्यो फ्यानको हिसाबले त त्यहाँ साउथ अफ्रिका बढी हुनसक्छ मेरो बिच, के अरे त्यो सपोर्टरको हिसाबले चाहिँ त्यो पनि हुनसक्छ, किन अफ्रिकनहरू बढी पनि छ त्यहाँ, अनि क्यानाडा र अमेरिका अलिकति त्यो हिसाबले पनि त्यो नहुन नि सक्ला, तैपनि गेम राम्रो।
क्यानाडाले अब जुन किसिमले ग्रुप स्टेजमा जुन किसिमले स्कोर गर्ने, जोनाथन डेभिडको ह्याट्रिक थियो होइन, त्यो ह्याट्रिकसँगै क्यानाडाले जुन किसिमले गोल गर्यो, क्यानाडाले एट्याकिङ गेम क्यानाडाले खेल्छ हेर्नुहोस् होइन। क्यानाडाको एट्याकिङ गेम हुँदाखेरि अब मुख्य कुरा त नकआउटमा आउँदाखेरि एक अपोनेन्टलाई चाहिँ कसरी लिने भन्ने हुन्छ हेर्नुहोस् होइन। बराबरको हैसियत दिने कि आफूभन्दा माथि राख्ने कि कमजोर फेभरेट ठान्ने कि अन्डरडग गर्ने कि इक्वल त्यसमा डिपेन्ड हुन्छ होइन। फेभरेट होइन, हामी बराबरी खेल्छौँ, मन खुलेर खेल्न सक्छौँ भनेर अफ्रिकाले गर्यो भने अफ्रिकाको पनि पहिलो यो म्याचमै जान्छ।
फेरि दक्षिण अफ्रिकाले कसरी खेलेको छ? दक्षिण अफ्रिकाले दक्षिण कोरियासँग खेलेको म्याच त एकदमै एट्याकिङ थियो।
एट्याकिङ थियो होइन। र क्यानाडाले अब पहिलोपल्ट दुवै नकआउट चरण पुगेको छ होइन। त्यस कारणले नकआउट चरण बेग्लै टेस्ट हुन्छ। अब नकआउट चरणमा गएर लिगभन्दा फरक छ, हामी हार्न सक्छौँ भनेर तर्सेर खेल्यो भने चाहिँ जो दबेर खेल्छ त्यो गाह्रो हुन्छ हेर्नुहोस् होइन। जो दबेर होइन, जो चढेर खेल्छ, जो चाहिँ भित्रै मनबाट खेल्छ उसले चाहिँ सम्भावना बोक्छ। त्यसैले मलाई लाग्छ मलाई चाहिँ के लाग्छ भने क्यानाडाले चढेर खेल्छ, कन्फिडेन्टली खेल्छ र दक्षिण अफ्रिका चाहिँ राजु सरले भन्नुभएको जस्तै यो रक्षात्मक भएर
रक्षात्मक।
जान्छ कि।
एक्स्ट्रा टाइम लगेर पेनाल्टी सुटआउटमा जाउँ र काउन्टर एट्याकमा नर्मल टाइम एक्स्ट्रा टाइममा काउन्टर एट्याक मात्र जाने, अरू त्यो पेनाल्टी सुटआउटमा जाने किसिमले हिसाबमा चाहिँ हुन्छ।
ओके, त्यसो भए आजको खेलको हामीले पूर्वानुमान पनि गरौँ। दक्षिण अफ्रिका भर्सेस क्यानाडा, स्कोर के होला?
स्कोर 2-1,
2-1 Canada 2,
Canada 2, South Africa 1।
म चाहिँ 1-0 क्यानाडाको फेभरमा होला, तर टाई ब्रेक भयो भने चाहिँ दक्षिण अफ्रिका जित्न सक्छ।
ओके, हाम्रा पाहुनाहरूले चाहिँ पूर्व अनुमान लगाउनु भयो। त्यसै गरी हाम्रो बाह्रखरी मिडियामा थुप्रै थुप्रै दर्शकहरूले चाहिँ हामीलाई यस्तै यस्तै नतिजाहरू पठाउनुहुन्छ र थुप्रैले मिलाउनु पनि हुन्छ। अब त्यसको पालो छ प्रेडिक्ट एन्ड विनको।
बाह्रखरी गोल पोस्टको नियमित सेगमेन्ट प्रेडिक्ट एन्ड विनमा पुनः पनि स्वागत छ। सदाझैँ आज पनि हामी यसअघि भएका खेलहरूको नतिजा ल्याएर उपस्थित भइसकेका छौँ। यसअघि अर्थात् हिजो रातिदेखि आज बिहानसम्म जम्मा 6वटा खेल भएका थिए र 6वटा खेलमध्ये पहिलो खेलमा गइहालौँ, क्रोएसिया भर्सेस घाना। यस खेलका निम्ति थुप्रैजनाले सहभागिता जनाउनु भएको थियो। थुप्रैबाट केहीजनाले नतिजा मिलाउनु भएको थियो र केही मध्येबाट एकजना मात्र विनर छानेको छ हाम्रो सिस्टमले र विनर हुनुहुन्छ सुशान्त भूषाल। सुशान्तजी, तपाईँलाई धेरै बधाई छ। दोस्रो खेलमा जाउँ, पानामा भर्सेस इङ्ल्यान्ड र यस खेलका निम्ति पनि थुप्रैजनाले सहभागिता जनाउनु भएको थियो। थुप्रै मध्येबाट एकजना विनर हुनुभएको छ र विनर हुनुहुन्छ मनबहादुर कार्की। अब तेस्रो खेलमा जाउँ, कङ्गो भर्सेस उज्बेकिस्तान र यस खेलको नतिजा सही प्रेडिक्ट गरेर विनर बन्न सफल हुनुभएको छ भूपेन्द्र विके। भूपेन्द्रजी, तपाईँलाई धेरै बधाई छ। चौथो खेलमा जाउँ, कोलम्बिया भर्सेस पोर्चुगल र यस खेलको नतिजा सही प्रेडिक्ट गर्नेहरूमध्येबाट विनर बन्न सफल हुनुभएको छ पशुपति विष्ट। पाँचौँ खेलमा जाउँ, जोर्डन भर्सेस अर्जेन्टिना र यस खेलको नतिजा सही प्रेडिक्ट गर्ने मध्येबाट विनर बन्न सफल हुनुभएको छ चन्द्रदेव जोशी। चन्द्रदेवजी, तपाईँलाई पनि बधाई छ। र यसअघि भएको अन्तिम खेलको चर्चा गरौँ, अल्जेरिया भर्सेस अस्ट्रिया र यस खेलको नतिजा प्रेडिक्ट गर्न थुप्रैजनाले सहभागिता जनाए पनि कसैले पनि सही प्रेडिक्ट गर्न सक्नु भएन। बाह्रखरीको नियमित सेगमेन्ट प्रेडिक्ट एन्ड विनमा सहभागी भएर विजेता बन्न सफल हुनुभएका सम्पूर्णलाई बधाई छ। तपाईँले बाह्रखरीमा सम्पर्क गर्नुहोला, उसो त तपाईँलाई पनि बाह्रखरीले सम्पर्क गर्ने नै छ र तपाईँ पनि यसमा सहभागिता जनाएर उपहार जित्न चाहनुहुन्छ भने sports.bairakhari.com मा जानुहोस्। त्यहाँ एउटा सेगमेन्ट राखिएको छ प्रेडिक्ट एन्ड विन भन्ने र त्यो सेगमेन्टमा गएर जुनसुकै टिमको स्कोर प्रेडिक्ट गर्न सक्नुहुन्छ र तपाईँले गरेको प्रेडिक्ट यदि मिलेमा विजेता बन्ने चान्स बढेर जान्छ। Keep watching, keep predicting.
हामी कार्यक्रमको अन्त्यतिर छौँ। हाम्रा नियमित साथी सञ्जीव मिश्र, त्यसै गरी आजको विशेष पाहुना राजु सरलाई यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टको हामी अन्त्यतिर छौँ। यस कार्यक्रमको मुख्य प्रायोजक रेडबुल रहेको छ भने सपोर्टेड बाईमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। भोलि फेरि हामी यस्तै विश्वकपका विविध विषय लिएर आउने नै छौँ। तबसम्मको लागि नमस्कार।